देख्नु सक्नुहुन्छ मेरो आउटफिट है। तर म चाहिँ सधैँ पनि यही लुगा लाउँछु है। सो अब लुगा फेरिरहने मेरो हैसियतै कहाँ भएको छ र है साथीहरू। अनि मलाई चाहिँ एकदमै जाडो लागेर फेरि मैले चाहिँ यो चेन्ज गरिदिएको ल साथीहरू, किनभने कस्तो जाडो लाग्यो क्या। अनि फेरि ज्याकेट लगाएको, त्यो भेस्टसँग ज्याकेटै नमिल्दो रहेछ। पुन्टुसेलाई एउटामा राख्नु फुपू छेउमा, यसलाई पनि। भन् त भाइ। छ। यसो गर्न पुचुन निकै। फुपू त यहाँ जानुपर्ने पुचुलीकोमा सामान। सबैलाई, सबैलाई हो।
सिङ्गलमा मात्रै हुन्छ, बिचमा एउटा राखेको हुन्छ नि त।
पुचुन, खै पुचुन? बस्नु न हौ कमसेकम। Hello everyone, welcome, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आजको भ्लग चाहिँ त्यस्तो खास केही छैन होइन, सधैँ पनि त्यस्तो केही खास चाहिँ हुँदैन। तर आज पनि मेरो ब्याङ्कमै जाने काम छ, अनि ब्याङ्क जाँदै अनि गिफ्ट किन्ने काम छ है। आज चाहिँ मेरो भाइको बर्थडे हो, अनि सानो मेरो फुपूको भाइको, ए, मेरो फुपूको छोराको बर्थडे हो। अनि त्यही भएर गिफ्ट सिफ्ट किन्नु छ, अनि जानु छ, पर गएर पनि डेकोरेसनहरू गर्नु छ। अनि म अनि बहिनी जान्छौँ है। अनि त्यसपछि देख्नु सक्नुहुन्छ मेरो आउटफिट है। तर म चाहिँ सधैँ पनि यही लुगा लाउँछु है। सो अब लुगा फेरिरहने मेरो हैसियतै कहाँ भएको छ र है साथीहरू। अनि अब चाहिँ ढिलो नगरी जान्छौँ है, निकै ढिलो भइसक्यो है। अनि यहाँनिर मेरो एकजना बहिनी चाहिँ बनिरहेछ, उसलाई चाहिँ धेरै टाइम लाग्छ क्या, राम्री छ, त्यही भएर बनिरहन्छ। अनि म त यतिकै हो साथीहरू। अनि अब के कस्तो हुन्छ हेर्नु होला हाम्रो भ्लग, ओके। भनेर साथीहरू, म चाहिँ यिनीहरूलाई लिनु उनीहरूको रुमसम्म आइसकेँ क्या, यति ढिलो गरेको हेर्नु न, बन्ने बस्छ अनि यी बन्ने बस्छ। अनि मलाई चाहिँ एकदमै जाडो लागेर फेरि मैले चाहिँ यो चेन्ज गरिदिएको ल साथीहरू, किनभने कस्तो जाडो लाग्यो क्या। अनि फेरि ज्याकेट लगाएको, त्यो भेस्टसँग ज्याकेटै नमिल्दो रहेछ, त्यही भएर मैले चाहिँ यो खाने पनि लगाएको। ओके साथीहरू, हेर्दै गर्नु होला। हेलो गर तिमी।
खासमा हामी खाना खाँदा ढिलो भएको हो क्या। ऐसा मत बोलो ना। हामी कर रहे।
ल साथीहरू, हेर्दै गर्नु होला होइन।
मलाई एक्लै पार्ने दुईजना भयो, ठिकै छ। तर म के
ल साथीहरू, अहिले हामी चाहिँ लाग्यौँ तिनैजना टक्कसँग लाएर होइन।
दाइ बोकेर हेर्नु न दाइ।
कहाँ छ रूपा?
हेलो साथीहरू।
कतिचोटि हेलो भने। यहाँ चाहिँ घाम नआउँदाखेरि चाहिँ हामी तिनजना लागेर जाँदैछौँ। हेर्दै गर्नु होला। छोरा। साथीहरू, अहिले चाहिँ म यहाँनिर गिफ्ट किन्न आइरहेको। गिफ्ट त म लुगै दिनु पऱ्यो नि त जाडो महिनामा बच्चाहरूलाई, अनि त्यही भएर म यहाँनिर आएको छ्यामाकोमा होइन। अनि म चाहिँ अहिले एक्लै छु, उता उनीहरू उनीहरूको काममा गएको छ।
नभए अहिले उनीहरूलाई
म चाहिँ अहिले फुपूकोमा आइसकेको छु है। अनि त्यसपछि बर्थडे बोय खै लु, ओइ, सबैजनाले भन न पुचुनलाई ह्याप्पी बर्थडे टु you भनेको खै? पुन्टुले मात्र भन्यो। अबि पुन्टुलाई चाहिँ मैले अर्को अर्को तातो लुगा लगाएर आइज है भनेर भनेको त यस्तो लगाएर आएछ मेरो भाइ चाहिँ। शिखा, शिखा, शिखा। केक अर्डर गरिसकेको छु। Birthday boy. 100 रुपियाँ। उयो चाहिँ ठुलोलाई चाहिँ। ठुलै ठिकै हुन्छ होला फुपू। रेड कलरको। एकछिन है, सिखुलीलाई। पुन्टुसेलाई एउटामा राख्नु फुपू छेउमा, यसलाई पनि। छ हौ, थाहा छ मलाई, चुप लाग। पुन्टुसेलाई राख्नु न एउटा बिचमा।
यसको साइडमा पुन्टुसेलाई एउटा अनि शिखालाई राख्नु न, एउटा केटी एउटा केटा। भन् त भाइ छ, यसो गर्न पुचुन मिकी बुढो बाजे त हो, तेरो त कपाल फुलिरहेछ।
यति टोपी लाने।
साथीहरू, यहाँभित्र आएपछि त मलाई एकदमै राम्रो देखेको छ।
बर्थडे बोयलाई चाहिँ।
अँ, अलिक एक्स्ट्रा।
अन्त।
चुप नहौ नानी, तैँले त बोक्ने होइन, अहिले त धेरै एक्साइटेड नहौ। खै अलिक एकछिन नगर्नु न नानी, नगर्नु न, होइन फेरि एकचोटि होइन नि त।
फेरि आलु काँडे जस्तै देखिएको।
अँ, अच्छा एकछिन नगर्नु न, खिचिरहन्छु।
कुन लाउने छोरा? कुन लाउने?
मैले चाहिँ सोचिरहेको थिएँ घरमै होला भनेर, म चाहिँ छिटो छिटो आएको नि त, अब डेकोरेसनहरू गर्नुपर्छ भनेर, तर होइन रहेछ, त होटलमै रहेछ। अनि त्यही भएर चाहिँ अलिक सजिलो भयो, त्यही भएर हामीले छिटै नै केक चाहिँ अर्डर गरिरहेको थियौँ। अनि अब आजको भ्लग चाहिँ यस्तै छ साथीहरू। पुचुन, पुचुन, अहिले अङ्कलले खुकुरीले कुन अलिक उयो लानु न त, ऊ परको त्यो यस्तो डल्लो डल्लो भएको फुपू कि कुन? अँ, यही लगाइदिँदा हुन्छ त, तर अलिकति है, अलिकति भनेको त्यसो भए त्यही लगाइदिउँ न अघिकै छेत्रे टोपी। अँ, खै?
कस्तो राम्रो देख्यो बर्थडे बोय पो त तपाईँ त। उयो कालो कलरको टाउकोमा ठिक हुँदैन नि त, सानो नानीको हो त्यो। यही लगाइदिउँ न। यो कलर होइन, अर्को उयो कलरको लगाइदिउँ।
अँ, बरु उयो।
अँ, हो त्यो।
त्यो गोल्डन कलरको चाहिँ अलिक।
लु, कति राम्रो।
खै यता हेर्नु त पुचुन, यता हेर्नु न। यहाँ चाहिँ रुम एकदमै कालो भयो साथीहरू, त्यही भएर।
अनि के चाहिँ खाने हो, कुनै के खाने?
Hello everyone. ओ फुच्चा फुच्चीहरू, शिखा, शिखा म त सबैभन्दा गुड गर्ल होला है, हो?
चकचक नै नगर्ने।
एक नम्बरको हो।
यो कोही बोल्दैन त नि अहिले भ्लग गर्दा त आन्टीहरूलाई।
कति राम्रो देख्यो त्यो चाहिँ।
हेलो भन्नु न।
हेलो भयो।
हेलो भन्नु। कति क्युटी हौ तिमी त। साथीहरू, मेरो चाहिँ दिमाग पुरै तात्तिरहेछ क्या, यो भाइ बहिनीहरूको बिचमा म चाहिँ सकिनँ। सानो आज मेरो भ्लगमा चाहिँ तपाईँहरू सबैलाई चाहिँ कि बच्चाको आवाज धेरै आउँछ है, यो हल्ला गरिरहेछ केटाकेटीहरू यस्तै हो होइन, मलाई त कस्तो टाउको दुखिजान्छ फेरि। पुचुन, पुचुन, यहाँ आउनु।
हामी तिनजना।
पुचुन, बर्थडे बोयसँग अलिक हल्का कुरा गरौँ, हल्का कुरा गरौँ।
मोमोको त खान्छ।
अनि कि भन्नु न, आज तेरो बर्थडे, खुसी छिस्? भन्न, के के भन्नु मन लाग्छ भ्लगमा, भन् त लु।
म चाहिँ समोसा मात्र खान्छु।
समोसा?
होइन, पिज्जा।
आया, दादाले किन दिएको? अनि अरू चाहिँ? इदिया, मलाई माया गर्नु न लु। खै मलाई। अझै फेरि यहाँनिर। अनि म के गिफ्ट दिउँ इदियाङलाई? के दिनु गिफ्ट भन न लु। भन् न, भन न पो भनेको छु म त, भन् भन्छु, त भन्छु मेरो भाइहरूलाई। पिज्जा दिनु गिफ्ट? लु त। ढिक्कै लाग्यो मलाई त। साथीहरू, यो ला, इदेनको साथीहरू, मैले चाहिँ केक चाहिँ ओपन गरेको होइन, केक चाहिँ यो भयो।
यो एक्स्ट्रा भयो भने।
साथीहरू, एक्स्ट्रा टोपी चाहिँ मैले एकछिन
आउन जान्छु, तिमी यता बस।
ल ल ल, त्यसो गर त, म फोटो एउटा खिचिदिन्छु। ओ लु सिका, ल त तिनजना। आहा, हिरो।
बर्थडे बोयको मम्मी।
छिटो बस्न।
कुटुसको सिँगान टल्किरहेछ।
स्टाइल गरिदिनु सिकु।
पुचुन्डी, जादुगर। सरी, सब यहाँ भिडियो चाहिँ
दिदी गर्दैन।
कसले गरिदिनुहुन्छ पछि। फुपू त उहाँ जानुपर्ने, पुचुन्डीकोमा समातिदिनु।
सिङ्गैमा मात्रै बिचमा एउटा राखेको हुन्छ नि त।
पुचुन खै पुचुन? बस्नु न हौ कमसेकम। ए, भेज र एक्स्ट्रामा आउँदो रहेछ।
मेरो भ्लग देख्नु भएको?
लाइक,